नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। विश्व नै अहिले कोरोना भाइरसको महामारीमा लडिरहेको छ, जुधिरहेको छ। यसरी नै हामी पनि कोरोना भाइरसको महामारीसँग लड्नको लागि आफ्नो आत्मबललाई दृढ बनाउनु, राम्रो बनाउनु जरुरी छ र हामीहरूले आफ्नो घरमा बसेर सफा सुग्घर भएर बाहिरतिर धेरै ननिक्लिकन आफूले कसरी आफ्नो आत्मबललाई मजबुत बनाउन सकिन्छ त्यसलाई सोचेर, त्यसलाई जानेर आफ्नो आत्मबललाई मजबुत बनाउनुहोस् र कोरोना भाइरसको महामारीसँग अरू मान्छेसँग हामी पनि लड्न सकौँ र कोरोना भाइरसले हामी कुनै पनि समस्या पार्न नसकोस्। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ र आज मैले भिडियो लिएर आएको छु शुक्र परिवर्तन, अर्थात् शुक्र भनेको भोग विलासिताको ग्रह हो। शुक्र भोग विलासिता भन्ने बित्तिकै हामीले एउटा घडी किन्छौँ, एउटा मोबाइल किन्छौँ, एउटा सानो चस्मा नै किन्यौँ भने पनि त्यो भोगविलासितासँग सम्बन्धित किनमेल हो। त्यो कारणले गर्दाखेरि पनि जति पनि चिजहरू छन् भोगविलासिताका, चाहे गाडी हुन्, चाहे प्लेन हुन्, चाहे एउटा चप्पल हुन्, चाहे जुत्ता हुन्, यी सबै भोगविलासिता सम्बन्धी चिजहरू हुन्। त्यो कारणले गर्दा यी चिजहरूसँग जोडिनु, किन्नु एउटा शुक्र ग्रहको प्रभाव पर्दछ र त्यो शुक्र ग्रह मेष राशिलाई छोडेर आफ्नै राशि वृष राशिमा प्रवेश गर्दैछ र वृष राशिमा प्रवेश गर्दा कुन आठ राशि भाग्यशाली बन्दैछन् यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ। र पहिलो भाग्यशाली राशि हो मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि द्वितीय स्थानमा शुक्रको प्रभाव बन्नेछ, त्यो पनि द्वितीय स्थानकै मालिक र सप्तम स्थानको मालिक भएर। त्यो कारणले गर्दा तपाईँको बोलीमा मिठासपूर्ण बोली बन्न सक्नेछ, तपाईँको बोलीको प्रभावहरू बढ्नेछ, तपाईँले एउटा सामानहरू जोड्न सक्ने, केही चिजहरू प्राप्त गर्न सक्ने खालका योगहरू बन्नेछन्। यसरी नै तपाईँ कुनै एउटा शौखिनको चिजहरू किन्न चाहनुहुन्छ भने त्यो जोडिन सक्छ, धेरै समयदेखि अड्किरहेका चिजहरू किन्न चाहनुहुन्छ भने त्यो जोडिन सक्छ। त्यो कारणले केही न केही जोडिन सक्ने, पार्टनरसँगका सम्बन्धहरू राम्रो हुने, पार्टनरले तपाईँलाई सहयोग गर्ने, दाम्पत्य जीवनहरू राम्रो हुने र तपाईँको कुनै घाँटी सम्बन्धी समस्याहरू थियो, दाँत सम्बन्धी समस्याहरू थियो भने त्यो पनि कम भएर जानेछ। र मेष राशि हुनुभएका व्यक्तिको लागि शुक्र परिवर्तन राम्रो छ, मजबुत छ, मजाले डटेर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। यसरी नै वृष राशि, वृष राशिको त मालिक नै शुक्र, शुक्र नै वृष राशिमा नै बन्दै बस्दैछ र त्यो बस्ने कारणले गर्दा मालव्य नामक राजयोग तपाईँको लागि बन्दैछ। तपाईँको व्यक्तित्वको प्रभावहरू बढ्नेछन्। तपाईँ एउटा शत्रुको कारणले गर्दाखेरि प्रगति गर्न सकिराख्नु भएको थिएन भने त्यो समाप्त भएर जानेछ। तपाईँलाई रोगसँग लड्ने प्रतिक्षमतामा वृद्धि हुनेछ। कुनै स्वास्थ्य समस्याहरू थियो भने ती ठिक भएर जानेछन् र तपाईँका सम्पूर्ण क्षेत्रहरू राम्रो हुनेछ। आर्थिक पक्षहरू, आर्थिक पाटाहरू, भोगविलासता सम्बन्धी क्षेत्रहरू जोड्न चाहनुहुन्छ त्यो तपाईँको लागि राम्रो छ। गाडी घोडा किन्न सक्ने खालका योगहरू बन्नेछन्। हो, तपाईँको यात्रा हुने अवस्थाहरू थियो भने चाहिँ तपाईँको यात्रामा केही रुकावट, किनकि अहिले कोरोना भाइरसको प्रकोपले गर्दा रुकावटहरू आइदिन सक्नेछ, तर पनि यात्राको भरपुर आनन्द र लाभ लिन भने तपाईँले चाहनुभयो भने सक्नुहुनेछ। यसरी नै अर्को राशि हो मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको 12औं स्थानमा शुक्रको प्रभाव बन्नेछ। तपाईँ विदेशसँग सम्बन्धित कामहरू गर्नुहुन्छ त्यो क्षेत्र तपाईँको लागि राम्रो छ। यसरी नै विदेश जान चाहनुहुन्छ अथवा विदेशमा अब अप्लाई गर्छु भन्ने चाहनुहुन्छ त्यो तपाईँको लागि राम्रो छ। तपाईँ केही सामानहरू, बाइकहरू, साइकलहरू अथवा केही इलेक्ट्रिक्सन सामानहरू किन्न चाहनुहुन्छ त्यो तपाईँको लागि राम्रो छ। घर आदि इत्यादिको सुखभोग गर्न सक्ने खालका योगहरू छन्। दाम्पत्य जीवन असाध्यै धेरै राम्रो भएर जानेछ र इन्कममा पनि तपाईँको वृद्धि भएर जानेछ र मिथुन राशिको लागि पनि शुक्र परिवर्तन राम्रो छ भनेर भन्न सकिन्छ। अर्को भाग्यशाली राशि कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको शुक्र भाग्यस्थानमा नै बस्दैछ, भाग्यमा वृद्धि हुनेछ, अचानक धन प्राप्तहरू हुन सक्ने खालको योगहरू बन्नेछ। यसरी नै केही न केही सामानहरू जोड्ने, केही न केही सामानहरू किन्नमा तपाईँका आर्थिक पक्षहरू, पाटाहरू खर्च हुन सक्नेछ। तर भोगविलासितामा अलिक धेरै पनि खर्च नगरिदिनु होला, खानपिनमा अलिक धेरै खर्च नगरिदिनु होला, विचार पुर्याउनु होला, अन्यथा आर्थिक पक्षले थोरै समस्याहरू पनि तपाईँको लागि दिन भने सक्नेछ। यसरी नै बोलीमा मिठासपूर्ण बोली बन्नेछ, बोलीको प्रभावहरू तपाईँको बिक्नेछन्, बोलेका गरेका कामहरूमा राम्रो फल तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। र अर्को भाग्यशाली राशि तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको त तुला राशिकै मालिक हो शुक्र, त्यो कारणले गर्दा पनि अष्टम स्थानमा शुक्रको प्रभाव बन्दैछ। तपाईँ कतै यात्राहरू गर्न चाहनुहुन्छ, कतै विदेश जान चाहनुहुन्छ, कतै केही लगानी गर्न चाहनुहुन्छ, त्यो तपाईँको लागि राम्रो छ। जग्गा जमिन सम्बन्धी क्षेत्रहरू जोड्न चाहनुहुन्छ राम्रो छ। घर बनाउन चाहनुहुन्छ, घर बनाउन सक्ने खालको योगहरू बन्नेछन्। गुप्त विद्याहरू तपाईँले आर्जन गर्न सक्ने, तपाईले एउटा तन्त्र मन्त्रहरू सिद्ध गर्न सक्ने खालको समय पनि तपाईको लागि बनिरहेको छ र तपाईले जे सोच्दै हुनुहुन्छ त्यो चिजलाई प्राप्त गर्नको लागि बाटाहरू अटोमेटिकली बन्दै जानेछन् र त्यो चिज तपाईले प्राप्त गर्न सक्नुहुनेछ। र तुला राशिको लागि पनि शुक्र परिवर्तन राम्रो छ भनेर भन्न सकिन्छ। र अर्को भाग्यशाली राशि मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको पञ्चम स्थानमा शुक्रको प्रभाव, सन्तान प्राप्तिका योग, छोरीको सुख, छोराको सुख प्राप्त गर्न सक्ने खालको समय तपाईको लागि बनिरहेको छ। गर्भवती महिलाको लागि लेडिज सन्तान, छोरी सन्तानहरू प्राप्त गर्न सक्ने खालको समय बनिरहेको छ। छोराछोरीहरू पर थिए, नजिक थिएनन् भने त्यो भेटघाट हुने, घरमा कुनै माङ्गलिक कार्यहरू हुन सक्ने खालको योगहरू बन्नेछन्। पढाइमा राम्रो भएर जान सक्नेछ तपाईँको लागि। यसरी नै तपाईँको प्रेममा राम्रो भएर जानेछ। दाम्पत्य जीवन असाध्यै धेरै राम्रो हुनेछ र मकर राशिको लागि पनि राम्रो छ। र अर्को भाग्यशाली राशि हो कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिलाई चौथो स्थानमा शुक्रको प्रभाव बन्दैछ। आमाको स्वास्थ्यलाई लिएर कुनै समस्याहरू देखा पर्न सक्नेछन्, ख्याल पनि गराइदिनु होला। तर तपाईँले घर जग्गा जमिनहरू जोड्न सक्ने खालका योगहरू, कुनै गाडीहरू किन्न सक्ने, कुनै बाइकहरू किन्न सक्ने खालका योगहरू तपाईँको लागि बनिरहेको छ। सुख सुविधा आनन्दका चिजहरू, जस्तो तपाईँले आफ्नो बेडै चेन्ज गरेर मात्रै भए पनि सुख सुविधा आनन्दका चिजहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र तपाईँको लागि पनि राम्रो छ। रोकिएका पैसाहरू प्राप्त हुन सक्नेछन्। आर्थिक पक्षमा वृद्धि भएर जानेछ। कतै न कतैबाट तपाईँका आर्थिक पक्षहरू आउनेछन्, सापटिदिएका पैसाहरू उठ्नेछन् र तपाईँको लागि राम्रो नै हुनेछ भनेर भन्न सकिन्छ। र अन्तिम राशि भाग्यशाली राशि हो मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको तृतीय स्थानमा शुक्रको प्रभाव बन्दैछ। लेडिजको कारणले गर्दा तपाईँको पराक्रमहरू बढेर जानेछ अथवा जेन्ट्सको कारणले गर्दा तपाईँका पराक्रमहरू बढेर जानेछ। दिदीबहिनीको सहयोगले गर्दा तपाईँका बिग्रेका कामहरू बन्नेछन्। यसरी नै तपाईँका रोकिरहेका कामहरू बनेर जानेछन् र तपाईँले चौतर्फ प्रशंसा नै प्रशंसा बटुल्न सक्ने, तपाईँको मान सम्मानमा वृद्धि हुन सक्ने खालका योगहरू देख्न सकिन्छ शुक्र परिवर्तनले। र यी आठ राशिलाई असाध्यै धेरै राम्रो बन्दैछ शुक्र परिवर्तन। तर तपाईँले आफ्नो जिउ ज्यानलाई पनि ख्याल गरेर अगाडि बढ्नु जरुरी छ र कोरोना भाइरससँग लड्ने आफ्नो आत्मबललाई मजबुत बनाउँदै अगाडि बढ्नुहोला। यसरी नै अर्को कुनै गोचरीय प्रभावको प्रभाव लिएर हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छौँ। हवस् त, नमस्ते।